सरकारले आगामी स्थानीय तह निर्वाचन 2084 अघि स्थानीय तहको संख्या र सिमाना हेरफेर गर्ने कानुनी व्यवस्था संशोधन गर्ने तयारी गरेको छ। हालको स्थानीय सरकार सञ्चालन ऐनमा निर्वाचन हुनुभन्दा एक वर्ष अगाडि मात्रै यस्तो हेरफेर गर्न सकिने व्यवस्था रहे पनि अब त्यसलाई घटाएर 6 महिना अगाडि मात्रै परिवर्तन गर्न सकिने गरी संशोधन गर्न लागि हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार स्थानीय तहको सिमाना, वडा संरचना तथा विवाद समाधानमा देखिएका समस्या र सेवा प्रवाहमा भइरहेको असुविधालाई ध्यानमा राख्दै ऐन संशोधनको तयारी गरिएको हो। मन्त्रालयले केही दिनभित्र संशोधित विधेयकको मस्यौदा सार्वजनिक गरी सरोकारवालाबाट राय सुझाव लिने तयारी गरेको जनाएको छ। हाल देशभर 102 स्थानीय तहका सिमाना विवाद यथावत रहेका छन्। भौगोलिक तथा जनसाङ्ख्यिक असन्तुलनका कारण कतिपय स्थानमा सेवा प्रवाहमा कठिनाई भइरहेको छ। प्रस्तावित मापदण्ड अनुसार जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार, आर्थिक क्षमता, प्राकृतिक स्रोत तथा यातायात पहुँच जस्ता आधारमा स्थानीय तहको पुनर्संरचना गरिनेछ। यसैबीच स्थानीय तहका प्रतिनिधि तथा नगरपालिका सङ्घले लामो समयदेखि कायम सिमाना विवाद समाधान गर्न सरकारलाई आग्रह गर्दै आएका छन्। मकवानपुरको बकैया गाउँपालिकामा समेत सीमा विवादका कारण प्रशासनिक असहजता देखिएको भन्दै तत्काल पुनर्संरचना आवश्यक रहेको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्।